पत्र आयो। अब हामी भनेको सरर सरर जाम रेलैमा। अब समाउन पर्दैन गाइज, हामी सरर यस कहाँसम्म हो हामी एकदम अहिले सरर भुजुङको बाटो मोटर गुडाउँदै कहाँसम्म हो, यहीँसम्म हो के हो? कालो पत्र कहाँसम्म छ? सक्यो होइन दाइ? ऊ त्यहाँबाट सकियो दाइ, कालो पत्र सकियो।
सक्यो।
यहाँबाट फेरि छ के हो पिच सरर मिनी बसैमा कालो पत्र भुजुङको बाटो
धुरीको चाहिँ यो धुरीमा चाहिँ सर पहाडै छ, समथर ठाउँ रहेछ है यो धुरीको चाहिँ।
घलेगामको
ल एकदम यो अलकत्रै यहाँ बाटो बनाउने सोचेको
धुरीमा यस्तो समाज। यहाँ कति राम्रो गाम छ, यहाँ कस्तो खानेकुराहरू बिक्छ दाइ। हामीले ल्याएको चिजहरू चाउचाउ बिस्कुट धेरै बिक्ने ठाउँ हो।
बेच्नुपर्छ, महँगो आउँछ। तलबाट हामीले 25 रुपियाँमा 30 रुपियाँमा पानी लिएर आएको छौँ, यहाँ 70मा जान्छ।
हामी 70मा पानी बेच्छौँ, हामी पानी बेच्न आएको हो सरर रेलैमा।
पानी बेच्ने सही सही त अब घुम्ने भनेर
पानी बेच्न चाहिँ आएको होइन, घुम्न चाहिँ आएको हो। हामी चाहिँ पानी बेच्ने छौँ,
त्यही 10 पानी हामी लिएर आएको तलबाट, अब अलिअलि भयो भने फाइदा हुन्छ भनेर।
फाइदा खाएर बेचौँ भन्ने हाम्रो सपना छ। 25मा ल्याएको, अब 70 रुपियाँ पर्छ नि त यता पानी। यहाँ आउने घुम्न आउने उहरूलाई के भन्छ दाइ,
पर्यटकहरू
त्योहरूलाई चाहिँ हामीले पानी बेच्नको लागि हामी सरर रेलैमा आयौँ। अब यो कालो पत्र कहाँसम्म छ हामीलाई थाहा छैन, हामी भिडियो बनाउँदैछौँ। हेर्नु है, राम्रो राम्रो घर छ। हेर्नु है गाइस, यहाँ आइपुगेपछि हामीले
त्यो कृषि प्राविधिक
हेर्नुहोस् है कहाँसम्म बाटो पिच भयो है। हामी अब यहाँसम्म सकियो कि जस्तो लागिरह होइन। सरर आइरहेको थियौँ कति आनन्दसँग, अहिले फेरि अब यस्तोमा आइपुग्यो। ल हेर्नु है गाइज, उताको के अरे ऊ हेर्नु डाँडा काँडा, यताको डाँडा काँडा स्कुल हामीले भनेर देखाएको थियौँ। सरर हिँड्ने अहिले चाहिँ हामी उँधोको भन्दा बाटो यताले राम्रै है दाइ।
यो कालो पत्र रहेछ नि त पहिला,
कालो पत्र थियो नि त पहिला, थिएन दाइ, अहिले बनाएको रहेछ।
यसलाई फेरि रिपिच गर्न लागिरहेको छ,
ल
रिपिच भइरहेको छ यहाँ,
धेरै पिच भइरह हेर्नुहोस् गाइज। यो अब गाम आइसक्यो।
रिपिच भइरहेको छ यो पहिला पिच गरेर रहेछ।
ल हेर्नुहोस्, अब चाहिँ यो चाहिँ कपुर डाँडा भन्छ होइन, हामी कपुर डाँडा आइपुग्यो गाइज। कालो पत्र गरेर यहाँ गनाइराखे हामीलाई, यहाँसम्म गरेर रहेछ कालो पत्र। फेरि यस्तो छ। अहिले आउँदा सोधौँ ल दाइ, सररै सोध्दै जाने हो र दाइ हाम्रो।
जाने है
ए अब हामी कपुर डाँडामा आइपुग्यो। हेर्नु है डाँडा, यो डाँडाको देखाइदिनु पऱ्यो है दाइ। अहिले हामीले देखाएको थियो नि तलबाट माथिबाट यो डाँडा पखेर हेर्नु है गाइस, त्यो चाहिँ डाँडा पखेर यो खेत बारी कस्तो छ यहाँको, यस्तो भिरमा पनि ल हेर्नु त साथी त गाइस, तलबाट हेर्दा कस्तो देख्छ यहाँ। हेर्नु यता पनि को चाहिँ मैले मोबाइल क्यामेराको म्यान कस्तो हुन्छु है त्यो चाहिँ थाहा भएन। म चाहिँ क्यामेराम्यान हो, दाइले बाइक कुराइदिनु भएको, म चाहिँ क्यामेराम्यान। यो बाटो सजिलो भएर हो, अहिले त रुन मात्रै सकिएको थिएन। भुजुङबाट घुमेर नै आइसक्नुभयो। ल हेर्नु, यो चाहिँ कपुर गाई भैँसीहरू हेर्नु है गाइस। अब यो चाहिँ कपुर डाँडा हो। कपुर डाँडा आइसक्यो हामी। धेरै नै माथि रहेछ कपुर डाँडा पनि है दाइ। हामी त गाडीमा आउँदाखेरि त त्यति धेरै धेरै लाग्थेन नि त। गाडी आइसक्यो, पछाडि गाडी आउँदै खै गाडीलाई पनि देखाइदिउँ न हामीले। यस्तो गाडी हिँड्छ कि धुलो उडायो गाडीले। गाइज कस्तो आँखामा धुलो पऱ्यो। सरर पानी गट्टामा भने जस्तै हेर्नु सरर छ मैले होइन। कहाँसम्म यस्तो सररमा हिँड्न पाउँछ नि त थाहा छैन होइन दाइ।
तिर पनि बाक्लो घाम छ, त्यसो हेरिदिइहालौँ, देखाइदिइहालौँ। गुरुङ मगर बस्ने ठाउँ हो। कपुर डाँडा भन्छ है, हेर्नु कस्तो भइरहेको हेर्नु, हेर्नु है यता पनि गाइस, म दुईपट्टिकै पाखा देखाउँदै हिँड्दैछु। यहाँ बाजे हिँडिरहनु भएको छ दौडेर, मलाई पनि ए यस्तो छ, यस्तो खनेर बाटो बनाएको हो। अहिले तलबाट देखाएको चुचुरो डाँडामा आइपुग्यो हामी। हेर्नु है गाइस, घाम देखिन्छ अब यस्तोमा पाखामा। अहिले हामी यहाँ देखाउन नसकेको अवस्था। आहा, काफल पाकेर कस्तो रातै भएको। सर बाइकमा हिँड्ने हामी आयो है गाइस, यी कपुर डाँडाको बाक्लो घाम आयो है। कपुर डाँडा भनेको यो हेर्नु, डाँडा र काँडा। अब यहाँबाट हेर्नु त, यो कपुर डाँडा भनेको हामीले भिडियो गरिरहेका छौँ। डाँडा पाखा हेर्नु होला यस्तो फिल्ममा पिङ, यो चाहिँ रटे पिङ भन्छ होइन, हाम्रो पालामा पनि थियो पहिला। अहिलेको मान्छेहरूले हेर्नु घाम कति छ यतातिर। कपुर डाँडा भन्छ यसलाई चाहिँ, भुजुङ जानेको बाटो कपुर डाँडा यो चाहिँ
कपुर डाँडा भन्दा नि यो घले गाउँ यही हो क्या?
होइन। घलेगाम त कति माथि जानुपर्छ पर्छ दाइ। के भयो दाइ? के भयो अरे?
गाडीको धुलो भयो।
ए खुट्टा टेक्न पर्ने भनेको भेट्दै भेट्दैन मलाई त।
यतापट्टि टेक्ने नि त, जतापट्टि टेकिरहेको छ हो त्यतैपट्टि हो कि मैले जतापट्टि टेकेको छु नि त्यतै टेक्ने।
ल अब कपुर डाँडाबाट हामी माथि लाग्यो। अब घलेगाम हामी अबको कति मिनटमा पुगिन्छ भनेर हामीले चाहिँ तोक्न सक्दैनौँ। यस्तो बाटो छ अब फेरि होइन। कपाल त हेर्नै नहुने माटो
भाइ र ज्वाइँ यही बाटो हो, अन्त एउटा चाहिँ हिँड्दै आएको भनेको हिँड्दै आउँदा त घाम लागेको।
हिँड्दै जाँदाखेरि चाहिँ हिँड्दै गएर क्या ओह्रालो।
ए ओह्रालो
हेर्नु न ऐसेलु गाइस कस्तो पाके है होइन।
म त आउँदाखेरि म हो कि भनेर।
आउँदाखेरि त यो घले, यो चाहिँ कपुर गाम हो यो, हेर्नु है गाइस यस्तो छ गामहरू त बाक्लो बाक्लो छ। स्कुल आयो हामी चाहिँ यहाँ एकदम सुरक्षितको साथ हिँडेछौँ। हेर्नु त गुराँस गुराँस रातै गुराँस, गुराँस उहीँ गएर क्यामेरा नजिक गर्न पाएको गुराँस देखिन्छ र धुलोले गर्दाखेरि यस्तो बाटो हामी कामको सिलसिलामा हिँड्ने भन्नाले नै हामी घुम्नलाई दाइले धेरै रहर गर्नुभयो घले गाम घुम्न जाऊँ बहिनी भनेर। दाइ सँगसँगै आएँ, एकदम खुसी छु गाइस। तपाईँहरूलाई पनि घुम्न मन लाग्छ भने आउनु होला फ्यामिली लिएर, एकदम फ्यामिलीसँग घुम्ने ठाउँ हो यो है। तर महँगो ठाउँ चाहिँ एकदम महँगो है।
ऐसालुको झ्याङ यता हेर, पुरा
हेर्नु त ऐसेलु कस्तो छ, ऐसेलु झ्याल गुराँस एकदम पाउने ठाउँ। दाइ हरन बजार हिँड्नु, अहिलेको चाहिँ गाडी होला। हामी मोडमा छौँ हेर्नु साथी हो, यस्तो बाटोबाट कुनाबाट हामी घलेगामतर्फ लाग्यो। मम्मी मम्मी ऐ सर मिनी बसेमा भने त हेर्नु त अहिले त गाइस,
बाहिरको बाटोमा धुलो उडाउँछ।
र अहिले त धुलो उडाउँदै अहिले हिरो बन्ने र पिचमा चारा फुटाउ गरेर हिँडेको त अहिले फेरि हेर्नु त गाइस कस्तो भइसक्यो। हामी बाटोमा धुलो उडाउँदै होइन दाइ। यता घर बन्न लागेको छ चाहिँ हेर्नु फिल्टर उठाएर यही कपुर डाँडै कपुर डाँडाबाट हामी माथि लाग्यो। अब अहिले हामी काफलको बोटको पनि हामीले फोटो खिच्ने छौँ, टिपेर खाएर नि खिच्ने हो खिच्न त होइन दाइ? धुरी नै छौँ दाइ हामी।
बाटो नै हिँड्यो।
अहिले तलबाट देखाएको धुरीको बाटो हामी माथि टुप्पामा आइपुगियो,
त्यो बाटो हिँड्दैछौँ।
हिँड्दैछौँ। अबको 15-20 मिनटमा हामी घलेगामको गेटमा पुगिन्छ। अबको 10 मिनट 20 मिनटमा हामी घलेगाम पुगिन्छ। घलेगाम आइपुग्न लाग्यो गाइज। अब हेर्दै जानुहोस्, हामी घलेगाम देखाउने छौँ। कस्तो लाग्छ घलेगाम हेर्नुहुन्छ गाइजहरूले, होइन दाइ? गुराँस हेर्न कति राम्रो फुलेको त्यहाँ चाहिँ, तर धेरै यहाँ नै फुलेको गुराँस दबाई हुन्छ नि दाइ।
लिएर जाने हो। टिपेर
टिपेर लानुपर्छ दाइ गुराँस, गुराँस दबाई हुन्छ।
एक झोला बनाएर लिएर जाने। यता नि रहेछ अहिले
छ ऊ त्यहाँ कस्तो राम्रो फुलेको छ, यत्रो यत्रो। अहिले फोटोमा देखिएकै छैन क्या, अलि टाढा भयो नि त, हामी बाटो बाटै छौँ त्यही भएर।
हाल्न त कस्तो
हेर्नुहोस् गाइस, हामी कति मिटर हिँड्यो दाइ हामी? देखाउँदैन बाइकमा।
बाइकमा देखाउँदै सम्झिनु पर्यो।
गाइस हामी फेरि ओह्रालो लायौँ। अब घलेगामको देखिसके यहाँबाट हामीले, तर अलिकति जङ्गल यो ओह्रालोले गर्दाखेरि देखिए होइन,
घरिगाउँको नमुना देखिएछ भन।
नमुना देखिसके दाइ। अब अलिक उताबाट हामी घलेगामको गाम देखिन्छ। देखिसक्यो घलेगाम त्यही हो दाइ। सरर घलेगामको सिमाना हामीले देखिसक्यौँ होइन गाइस। अलि टाढा भएर यो क्यामेरा चाहिँ ऊ भयो होला होइन, भिडियोमा देखियो होइन। अब चाहिँ एकछिनपछि हामी घलेगामकोमा आइपुग्यो। तल्लो घलेगाम त हामी कटेर नै आइसक्यो। कपुर डाँडा भयो। यहाँ त गुराँस कति राम्रो भएको छ। यहाँ पनि छ गुराँसी, तर यो सानो छ, देख्नु भए देख्नु भएन, रातै छ गुराँस। यहाँ बोट मात्रै रहेछ होइन। हेर्नु यहाँ यस्तो परो खनेर बाटो गएको, घलेगाम जाने बाटो यस्तो छ। ठुलो ट्रक पनि आउँछ यसमा, तर कस्तो मोड पुग्दैन कहिले कहिले सामानहरू ल्याउनु। तर अहिले चाहिँ बाटो ठुलो बनाएर रहेछ, पहिला हेरेँ म आएको 2 वर्ष पहिलाभन्दा अहिले चाहिँ अलि ठुलै बनाएर रहेछ घलेगामको बाटो।
यता राम्रो रहेछ, पहिला हेरी बनाएर रहेछ क्या बाटो। पहिला यस्तो थिएन नि त, हामी आउँदाखेरि यो कलहरू लाउनु लाग्थ्यो, यो सबै उ गर्न लाग्थ्यो।
भिडियो खिच्याऊ।
भिडियो खिचिराखेको छु त मैले।
त्यहाँ होटल दाइले पो भन्दै थियो।
अब यो घलेगामको बाटोमा अब होइन यस्तो बाटो आउनु थाल्यो, एकदम राम्रो भन्दा नि यता चाहिँ कालो माटो धेरै छ, कालो माटोतिर। अहिले अब हामी घलेगाम छिर्छौँ एकछिनमा है गाइजहरू, या उ गर्दै गर्नुहोस्। यस्तो बाटो आइपुग्यो कि त्यत्रो पहिरो गएको थियो पहिला पनि, अहिले पनि गइराखेको रहेछ। जालियाहरू उठाउन लाग्थ्यो, उठाएको रहन्छ नि त। यता त पहिल्यै गएको पहिरो हो यो, मजा बनाएर हिँड्छ। कति बाटो मलाई 18 मिनटको त भिडियो भएको नि। हाम्रो आवाज नभए नि बाइकको आवाज छ नि त। यस्तो हेर कालो माटो छ यस्तो गाइज, यस्तो कालो माटोबाट आइए। हेर्नु है गाइज, माटो हेर, बाबा बाबा माटो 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 आयो, माटो माटो माटो
बाहिरको बाटोमा धुलो उडाउँदै, माटोको बाटोमा धुलो उडाउँदै,
धुलो उडाउँदै भने जस्तै भयो। माटोकै बाटोमा माटै उडाउँदै त हो नि, धुलो उडाउँदै।
धुलो उडाउँदै।
हामीले के जाने हाम्रो त्यो भन्दा बाइक होइन त। हेर्नु न कत्रो पहिरो गएको थियो, यो पहिरो कति वर्ष भयो होला यो पहिरो गएको, तर यो बाटो झ्याप्पै छोपिएको थियो। अहिले त धेरै उ भयो।
चौकीदार बस्ने रहेछ क्या है, कुर्की छ।
अँ दाइ, चौकीदार यहाँ क्या बस्ने के दाइ? यहाँबाट चाहिँ होटेल, होटल बन्द रहेछ अहिले। अब यहाँ ऊ छैन नि त, त्यही भएर।
के छ के छ
त्यस्तै के छ हौ, त्यहाँबाट मान्छेहरू बस्ने, खाना दिने, पकाएर। बाबा गाडीले भन्दा बढी उफारे त अहिले त बाइकले पनि। मोड आयो, मोड मोड। यो घलेगामको आउने मोडहरू है यो। यो मोड लगाएपछि चाहिँ अब धेरै छैन तपाईँहरूले घलेगाम हेर्ने। यो धुलोले हो कि केले हो, झन् नाक ट्यापेर